बिचरा भुन्टी धेरै महिनापछि अर्थात् धेरै दिनपछि श्रीमानको माया पाएका थिए, तर त्यो माया पनि भङ्ग गर्नलाई फेरि पनि भुन्टीको घरमा गुन्डा गएका छन्। भुपेन्द्र र भुन्टी भित्र दुःख सुख कुरा गर्दै थिए र भुपेन्द्रले भन्दै थिए, तिमी चिन्ता नगर, तिमीलाई के लाउनु मन लाग्छ, के खान मन लाग्छ र कहाँ घुम्न जान मन लाग्छ भन, म तिमीलाई लिएर जान्छु, भोलिदेखि तिमी स्कुल जानुपर्छ है भुन्टु भन्दै भुपेन्द्रले फकाउँदै थिए। र त्यतिकैमा भुपेन्द्र र भुन्टी सुत्न लागेका हुन्छन्। जब लाइट मारेर सुत्ने बेलामा एक्कासी बाहिरबाट केही आवाज आउँछ र के आयो भनेर हेर्ने बेलामा भुपेन्द्रले पनि त्यति राम्ररी देखेका हुँदैनन्। उता भने ओखले भने धेरै दुखी भएको छ। जब सुकुमायाले म हिरोनी बन्दैन र यस्तो छाडा प्रोड्युसर र डाइरेक्टरसँग म हिरो बन्नु छैन भनेर जब सुकुमायाले भनिसकेपछि ओखलेले भने टाउकोमा हातले हान्दै बसेका हुन्छन् र धेरै चिन्ता लिएका हुन्छ। गाउँमा मैले अब कसरी मुख देखाउने, मेरो बुढी हिरोनी बन्ने भई भनेर म गाउँबाट फुर्ती हाँक्दै आएको थिएँ, तर अहिले तिमी हिरोनी नबन्दाखेरि म कसरी मुख देखाउँ भनेर भनिसकेपछि सुकुमायाले सबै कुराहरू सम्झाएका छन्। जब सबै कुरा सम्झाइसकेपछि ओखलेले भने कुरा बुझेर हस् त हस् बुढी जाऊँ, त्यसो भए अब गाउँ जाउँ भनेर गाउँ जाने तयारी गर्न लागेका हुन्छन्। उता भने टोकलेको बिजोग भएको छ, अर्थात् टोकलेलाई आफ्नो श्रीमतीले धोका दिएका छन्। अरूले भनेको भरमा उनी माफी माग्न आएका थिए, तर टोकले भने म माफी दिएका हुँदैनन्, तिमीहरू जस्तो मान्छेसँग म अब कुरा गर्नु छैन, म भने कुकुर हो, तर तिमीले कुकुर भनेको थियौ, तर म मान्छे हो, मान्छे मान्छे मिलेर एउटा कोठा लिएर म बसेको छु, तिमीले पनि कतै कोठा लिएर बस भनेर थर्काएर पठाएका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि टोकलेको श्रीमती माइतमा गएर आफ्नो बाउ र आमासँग रिसाएका हुन्छन्। अबदेखि मलाई तपाईँहरूले माफी माग्न जा नभन्नुहोला, म अबदेखि जाँदैन, तपाईँहरूले भनेको मानेर म गएको थिएँ, तर मलाई उल्टै उहाँले मलाई थर्काएर पठाउनु भयो र अबदेखि मलाई मेरो सामु अनुहार नदेखाउनु भनेर भन्नुभयो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनेर उनी कोठातिर छिरेका हुन्छन् रिसले। आइन्दादेखि मलाई कसैले पनि यस्तो कुरो गर्ने होइन र म घमण्डी पनि छैन भनेर भनेका हुन्छन्। यता भने टोकलेले आफ्नो बाबा र आफू भने एउटा कोठामा आएर दुःख सुख कुरा गर्दै गरेका हुन्छन् र टोकलेले आँखाभरि आँसु पार्दै देखिसकेपछि बाबाले के भयो भनेर सोद्धाखेरि यस्तो यस्तो भनेर सबै कुरो बताएका हुन्छन्।